Welcome back to my channel Radiance with Beauty. र आज म हजुरहरूको सामु छठ पूजाको भ्लगमा लिएर आएको छु। तराईमा छठ महान चाडपर्वको रूपमा मानिन्छ र यसमा एकदम strictly rules and regulations follow गरेर पूजापाठ गरिन्छ। र आज छठको पहिलो दिन र आज नहाय खाए भनिन्छ। आजको दिनमा छठ व्रतीहरू नुहाएर पूजापाठ गरी गहुँ धोएर स्ट्रिक्टली सुकाउनुहुन्छ र त्यो गहुँलाई चराचुरुङ्गी या कोही पनि किरा फट्याङ्ग्राहरूले नखाओस् भनेर स्ट्रिक्टली त्यसको केयर गरिन्छ र घाममा सुकाइन्छ। र आजको दिनमा छठ व्रतीहरूले दाल भात, पकौडा, लौकाको तरकारी खानुहुन्छ र त्यो खाना आज प्योर भेगन हुन्छ। प्योर भेगन भन्नाले बिना लसुन प्याजको विथ सेन्दा नुनले पाकेको हुन्छ। र हिँड्नुहोस्, तपाईँहरूलाई देखाउँछु मैले गहुँ सुकाएको भिडियो र आजको खानामा के के छ भनेर त्यो भिडियो। र यो छठमा आजको दिन खाने खानाको परिकार र यसको साथै दही पनि खाइन्छ आजको दिन।
पूरा मोहल्ला के लोग के फिर भगाइए।
हजुरले देख्नुभयो छठ मेरो मम्मीले गर्नुहुन्छ र मेरो मम्मीले खाना खाने अगाडि पहिला गाईको लागि खाना निकालिदिनु भयो कचौरामा र त्यो गाईलाई खुवाउनेछौँ, त्यसपछि छठ व्रतीहरूले खानुहुन्छ। आज हो 19 नोभेम्बर र आज चाहिँ सेकेन्ड डे हो छठ पूजाको र आजको दिनलाई खर्ना पूजा भनिन्छ। खर्ना पूजामा रोटी चढाइन्छ र रोटीको साथै त्यो भेलीको खिर, नर्मल खिर, साथै फलफुल र इत्यादि सामानहरू चढाइन्छ, जुन चाहिँ मैले तपाईँलाई अगाडि भिडियोमा देखाउनेछु। र आजको दिनबाट छठ व्रतीहरूले निर्जला व्रत गर्न सुरु गर्नुहुन्छ, जुन चाहिँ second day of Chhath or last day of छठमा सकिन्छ। र ठेकुवा जुन चाहिँ हजुरहरूको फेभरेट हो त्यो आज रातिबाट बन्न सुरु हुन्छ र भोलि अर्घ दिन्छ, पर्सि पनि अर्घ दिन्छ अनि त्यसपछि बल्ल खान पाइन्छ। तपाईँले हेर्न सक्नुहुन्छ यो सबै आज चढाउने सामग्रीहरू हो। यसलाई सुतनी भन्छ। यो बोडी सुकेको, सुन्तला, कागती, स्याउ, काँचो केला, पाकेको केला, अरुई, सुपारी, अरको पात, सिङ्गडा भन्छ यसलाई। र यो बतासा र ठुलो सुपारी, साथै सानो ठुलो सुखमेल, सरी ठुलो सुखमेल, सानो सुखमेल र यो लवङ र यसका साथै पानको पात, अदुवा र मुला पनि खिरमा हाल्नको लागि युज हुन्छ। खिर पकाउनको लागि यो चुलो रेडी गरिएको छ। तपाईँले माटोको चुलोमा पनि बनाउन सक्नुहुन्छ।
हम छठ घाट का बनाए आज फर्स्ट, सेकेंड, थर्ड, फोर्थ सब बनाए।
ये लोहा चक्कर होते है पर धोती तगवा से बाबा बुआ। वीडियो।
तपाईँले देख्नुभयो त्यो 60को चामलले भेलीवाला खिर पाक्छ आज चढाउनलाई। जुन आँटा देख्नुभयो त्यो चाहिँ हिजो हामीले सुकाएको गहुँको आँटा हो र त्यसले नै रोटी र ठेकुवाहरू पाक्छ।
Yeah.
Here my brother is washing radish and ginger that are to be used in puja. Hello Ayush.
Hello.
अब हामी केराको पात काट्न जान लागेको, जसमा आज पूजा गरिन्छ।
ना ले आनी है, कितना ले आनी ऊँच मंगा लेनी है कनी ऊँच पर ओकर आँचो ना लागेला।
यो ठीक है भाई, ईटा से हो गइल बा तो।
शाम के तनी टाइम
आप जाएगी रात को? हाँ? इसको भी लीजिए। तो बिल्कुल भी नहीं रहती।
ना।
मम्मी। ठीक है, ठीक है, पिला देंगे।
वो खैला किया कुछ वो आयल बिया।
हो गया, रुकिए।
ओहिमे तर दूधवा में से धऽ कऽ एक बार खीरवा तनका डबका दिया सब हो जाई।
देखिए ना।
और रख देना। दिवाली के बर्तन धोए में कहाँ चलो लक्ष्मण ऐसी करे वाला।
प्रणाम बुआ।
खुशी रह। कौन सा मेकअप करो है?
भूल ही गए, अब हम ऐसे कर लेंगे सेल्फी में।
वो मैं हो भी लाल एथी वाला गुलाल वाला जो लावेला।
मम्मी पकड़े तो पलक। अब छठको प्रसादको लागि सुजी रोस्ट हुँदैछ।
लइका भेला।
अब एक बार मम्मा, हम, मासी और मामू सीधे।
आज हो 20 नोभेम्बर र आज छठ पूजाको डे 3 हो। आजको दिनमा अहिले बिहानको 4 बजिरह र अहिले चाहिँ प्रसाद पाक्छ र बेलुका दिउँसो 3-4 बजीतिर आज अर्घ दिइन्छ।
कोसी सबै छठ व्रतीहरूले राख्नुहुन्न, जो जोले विस माग्नुहुन्छ उहाँहरूले मात्र राख्नुहुन्छ।
आ रहा है।
कपडा आ रहा है, सुनिल बोल रही हूँ। बस देखिए।
अझ त बाबा सुपली दे।
कहाँ है?
ओइ घर म केरा वाला
पूरा
उतना धो को रखना पहले।
और पूरा
पत्ता अक्षत
पूरा चुपुन।
उठाना।
अब अरक मिलाउन लागेको हामीले।
सब धरा पाँच पाँच गो धरा ला रख। यहाँ के चीज कथी बाकी बा? लौंग इलायची छत लोग के बनी।
हामी छठ पूजाको लागि रेडी भयौँ र यहाँ छठको लागि अब अर्घ दिइन्छ र अर्घ दिएपछि उता पूजा गरिन्छ।
यहाँ दिदी।
र बेलुकाको छठ घाट सकियो र अब हामीले कोसी भर्नेछौँ। बेलुकामा अर्घ दिएको भिडियो मैले गर्न सकिनँ र तपाईँहरूले नारायणीको घाटमा या अरू कुनै घाटमा अर्घ दिएको देख्नुभएको होला। र म तपाईँहरूलाई भोलि बिहान पनि देखाउने छु अर्घ।
और कथी में देने और में देखो।
त्यो माथि
मोटरसाइकिल से बोला के ले।
कहाँ भागल जाए?
कहाँ कहले मोतिहारी गेलै मन कोनो पश्चिम बुझाता नहीं है। कौन पश्चिम
हाँ हाँ,
है पीछे।
देखले हो?
अकेला ही बानी।
हाँ, आई पूरा हाई पूर्व बगल यहाँ।
देखो ना निकाल के।
हाँ,
अब इतना कर लिया, फिर रख दे।
हाँ हाँ
तो वो
हाँ,
हेतै धलन
कोसी बराता।
पापा दिया जलाना है ना? हो गया। मोबाइल बंद कर दे। से
रोक दो।
और कथी में देले और
हाँ दाइ।
करम ना मोटरसाइकिल से बोला के ले।
कहाँ भागल जाए?
कहाँ कहले मोतिहारी गेलै मन कोनो पश्चिम बुझाता नहीं है। कौन पश्चिम
हाँ हाँ,
है पीछे।
देखले हो?
अकेला ही बानी।
हाँ, आई पूरा हाई पूर्व बगल यहाँ।
देखो ना निकाल के।
हाँ,
अब इतना कर लिया, फिर रख दे।
हाँ हाँ हाँ,
हेतै धलन
कोसी बराता।
पापा दिया जलाना है ना?
गीत गाओ ना है ठीक है कथी बोले रखो।
हमें लोग का
बाबू को प्रसाद बंद कर दे बबिया।
हमनी का के रखले बानी। तने सामने में लाज लगी रिकॉर्ड पहिले ही कर ले तनी।
रिकॉर्ड कर हाँ रिकॉर्ड कर
हाँ।
अब हामीले हाम्रो कोसी सकिसक्यो र अब चाहिँ अर्घको ठेकुवा मात्र चेन्ज हुन्छ भोलिको लागि र भोलि पनि कोसी भरिन्छ र आजको जस्तै। आज हो 21 नोभेम्बर र आज चाहिँ छठ पूजाको लास्ट डे हो र आज अर्घ दिएर छठपतिहरूले आफ्नो व्रत तोड्नुहुन्छ। आज पनि हिजोको जस्तै कोसी भरियो। यदि नारायणी किनारमा छठ पूजा हुने भएको भए आज चाहिँ कोसी नारायणी किनारमा भरिने थियो अनि त्यसपछि त्यहीँ अर्घ दिई आउने थियो। अब अहिले चाहिँ 6 बजिरहेछ, 1 घन्टापछि सूर्य उदय भएपछि अर्घ दिने।
और उसकी पत्नी भी अपने पति को जिंदा देखकर उससे लिपट गई।
सूर्य भगवान का
सूर्य षष्ठम तेजो राशि जगतपति अनुकंपम
चलिए।
सूर्याय नमः परमोरिष्पापं पुष्पे
जानु तो लेके आओ उधर से उठा के उसको।
हाँ?
तो वहाँ है ना, उधर से ना उधर से।
सूर्य षष्ठम तेजो राशि जगतपति अनुकंपम भक्तगण। कितना ढेर बाबा रोड़ो पहले पकड़ दो उधर
दौरा में
ना ना वहीं रख, नीचे रख दो ओकरा।
दौड़
गुरु जी पानी ले गिलास।
अरे
रुक जाओ, रुको ना थोड़ा आगे आ जाओ, आगे आओ।
लोटा कौन देते हैं? औंधे औंधे नीचे।
दिया में जला के
ओम जगे धीरे धीरे ओम जगे जगमेदं तदेव
हटो ना बाबू, हटो।
आगे साइड हो जाओ।
विश्वकर्मणो समर्ताग्नितिष्ठादिद्रोहमिति तनामर्तस्य वेदाहमेदं प्रथम महान्तम् आदित्यवर्णं तमसः पुरस्तात्। लोटा पर रख। ओम जगे न जगमेदं तदेव तीन बार परिक्रमा करो।
ओम करी ओम हिरण्वादेशं रजस्त्वां चन्द्रमां पूर्णपृथ्वी जातवेदो महाम्बः ततो यतः समीहते ततो न अभ्यं करोति आरती शं करोषु शान्तेरभवतः। ले आरती ले लीजिए, सबके आरती दिखा दे।
अब हम लोग ले सकते हैं।
हाँ, इसी में तो बात है।
दीदी, अब हम लोग प्रसादी सब ले सकते हैं। और छठ पूजा सकियो। Thank you for watching this video. Please like, share, comment and subscribe. Radiance with Beauty. जय माता, जय छठी माता।